दर्शकवृन्द नमस्कार। जानकी टेलिभिजनद्वारा प्रसारित यस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रमको माध्यमले हामी मूलत शैक्षिक गतिविधिसँग आबद्ध रहेर संवाद गर्नेछौँ, जसमा हामीले विभिन्न समयमा शैक्षिक गतिविधिसँग आबद्ध रहेका जल्दाबल्दा मुद्दाहरू यहाँहरू समक्ष राख्नेछौँ। यसै अन्तर्गत आज हामीले एक विशिष्ट अतिथि, जो कि जनता माध्यमिक विद्यालय नक्टाझिज धनुषामा प्रको रूपमा कार्यरत हुनुहुन्छ र उहाँ एक युवा हुनुहुन्छ। आज हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर नमस्कार।
धन्यवाद, नमस्कार।
सर एक कुशल वक्ता पनि हुनुहुन्छ जहाँसम्म मैले सुनेको छु, र शैक्षिक गतिविधिमा यहाँहरूको योगदान खास त पहिलादेखि नै रहँदै आएको छ। र हामी मूलत आज अहिलेको जुन तपाईँको शैक्षिक गतिविधि रहेको छ, खास गरेर यो 7-8 महिनादेखिको बन्दाबन्दी, लकडाउन, त्यत्तिकै पनि सबभन्दा मारमा पर्ने भनेको यस शिक्षा क्षेत्रमा नै हो। सरसँग मेरो एउटा जिज्ञासा के रहेको छ भन्दाखेरि, कोरोनाको कारणले 8 महिनादेखि पूर्ण रूपमा ठप्प रहेको यस शैक्षिक गतिविधिलाई यहाँहरूले आफ्नो विद्यालयमा कसरी शिक्षण सिकाइहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ?
गुरुजी, सबभन्दा ठुलो कुरा के छ भनेदेखि यो कोरोना भाइरस भनेको एउटा नौलो भाइरस, नोबेल भाइरस हो। यो सुरुवात भयो र यसमा खास गरेर यो सर्ने भनेको फिजिकल कन्ट्याक्टले हो, खास गरेर हाम्रो श्वास प्रश्वासले सर्ने गरेको हो। त हामीले यस्तो अवस्थामा नेपालमा एकदम विकट अवस्था आउन सक्छ, त्यसको कारणले चैत मसान्तदेखि हाम्रो नेपालको आइरन गेट भने एसईई एक्जामिनेसन, त्यो एसईई एक्जामिनेसन पनि यो कोरोना भाइरसको कारणले यसपालि हामीले सञ्चालित गर्न सकेनौँ, हाम्रो स्थगित भइहाल्यो।
एकदम
त्यसको कारणले हाम्रो यस्तो आइरन गेट भन्ने यो एसईई इक्जाममा पनि हामीले के गरेको हो भने विद्यालयबाट नै मूल्याङ्कन गरेर पठाएर रिजल्ट ल्याएका हौँ। यस्तो अवस्थामा अब 6 महिनासम्म, 7 महिनासम्म, 8 महिनासम्म हाम्रो एकदम बन्दाबन्दी अवस्था भइसकेको हो। यस्तो बन्दाबन्दी अवस्थामा सबभन्दा पहिला र सबभन्दा बढी मारमा परेको वास्तवमा तपाईँले भनेको जस्तै शिक्षा क्षेत्र नै हो। किनभने बच्चाहरू अब गाउँमा बस्ने, गाउँमा अब धेरै दिनसम्म बिदामा बसेर गलत सङ्गतमा पनि परेका छन्। धेरै बच्चाहरू पढे लेखेका कुराहरू पनि बिर्सन थालिसकेको छ। यस्तो अवस्थामा सबभन्दा पहिला हामीले के गरेको भने नेपालमै फर्स्ट भन्नु पर्यो, मिथिला नगरपालिकाको जनता मावि नक्टाझिज, म एउटा प्रको हैसियतले तत्कालै त्यहाँ विद्यालयको सम्पूर्ण स्टाफहरू, सम्पूर्ण स्टाफ साथीहरूको बैठक बसाएर हामीले के पारित गरियो भने लकडाउनमा जुन बन्दाबन्दी अवस्थामा रहेको शैक्षिक अवस्थालाई यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण नफैलोस् भनेर एउटा हामीले योजना बनायौँ। त्यो योजना के रहेको थियो भने त्यो योजनामा हामीले घुम्ती कक्षा चलाउने। घुम्ती कक्षामा पनि कस्तो त जुन हाम्रो सोसल डिस्टान्स भनेको एउटा बेन्चमा एउटा स्टुडेन्टलाई राखेर बेन्चको डिस्टान्स पनि मेन्टेन गरेर अनि डिस्टान्स पनि दूर दूर राखेर त्यसपछि हामीले के गर्यो भने त्यो एरियामा हाम्रो विद्यालयको कार्यक्षेत्र पर्ने एरियामा हामीले 4-5 वटा ठाउँ सेलेक्ट गरेको थियौँ, जसमा एकवटा ठाउँ भनेको हाम्रो विद्यालयकै एउटा कर्मठ र युवा शिक्षक हरिनारायण महतो, त्यो हरिनारायण महतोको दरवाजामा उहाँको घरमा हामीले एउटा विद्यालय सञ्चालन गरिदियौँ। त्यस्तै त्यहाँ एकदम कर्मठ रूपमा काम
विद्यालय, सर मैले हजुरलाई रोक्न चाहेँ, विद्यालय भन्नाले पनि अब शिक्षण सिकाइको लागि एउटा अब भाइरसबाट पनि बचौँ र कमसेकम बच्चाहरूले जुन उनीहरूको समय खेर गइरहेको थियो र उनीहरूमा नकारात्मक प्रभाव जुन पर्दै थियो त्यसको लागि यहाँहरूले एउटा व्यवस्थित गरेर ठाउँ ठाउँमा नगरपालिकाको ठाउँ ठाउँमा कमसेकम बच्चाहरूको पायक भएको ठाउँमा उनीहरूले एकदम सानो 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 गरेर तपाईँको समूहमा पढाउने गर्दै हुनुहुन्छ सायद।
एकदम तपाईँले भनेको जस्तै हो। अब हामीले के हेरेको थियो भने अब जस्तै हाम्रो विद्यालयको कार्यक्षेत्रभित्र परेका गाउँहरू, टोलहरू जुन छ, त्यो टोलमा कतिको सङ्क्रमण रहेको छ। जस्तै एउटा टोल छ नक्टाझिज भन्ने टोल हो भने त्यो नक्टाझिजमा त सङ्क्रमणको अवस्था छैन, अनि त्यहाँ त्यो एरियाको बच्चालाई त्यही ठाउँमा एक ठाउँ व्यवस्थापन गरेर त्यहाँ दुईटा शिक्षक जाने, उहाँ जति भए पनि सिकाइ हामीले सहजीकरण गर्ने। त्यसपछि फेरि अर्को एरियाको बच्चा जुन छ त्यही एरियामा त्यहाँ एभरेस्ट युवा क्लब रहेको छ, त्यो एभरेस्ट युवा क्लबको भवनमा हामीले के गर्यो, कक्षा सञ्चालन गरिदियो। फेरि अर्को 5 नम्बर पहिलेको जुन वार्ड थियो त्यो एरियामा फेरि हाम्रो राष्ट्रिय आधारभूत विद्यालय रहेछ, त्यो एरियामा त्यो एरियाभरिका बच्चालाई त्यहीँ राखेर हामी त्यहीँ शिक्षकलाई पठाएर हामी त्यहीँ व्यवस्थापन गरियो, सामाजिक दूरी कायम गरेर।
एकदम सर, यो तपाईँको अब यो प्रक्रिया तपाईँले कोरोनाबाट फर्स्ट लकडाउन खुलिसकेपछिको अवस्था थियो, अहिलेको अवस्था चाहिँ कस्तो रहेको छ?
एकदम।
त्यसमा हामीले अब तपाईँहरूको विद्यालयमा अब कतिले के छन् भन्दाखेरि बिहानदेखि बेलुकासम्म नै कक्षाहरू सञ्चालन गरेका छन् होइन, किनभने धेरै भिडभाड नहोस् र बच्चाहरू पनि सङ्क्रमित नहोस् र शिक्षक वर्गहरू पनि त्यसबाट कुनै किसिमको तिनीहरूको क्षति नहोस् भन्ने। अहिलेको अवस्था चाहिँ के छ सर?
अहिलेको अवस्था भनेको यो मिथिला नगरपालिका यो शिक्षाको हिसाबले सबभन्दा ठुलो भनेको धन्यवादको पात्र हो। त्यहाँको मेयर साहब भन्नु पर्यो, हरिनारायण महतो हुनुहुन्छ, उहाँ पनि धन्यवादको पात्र हो। उहाँले के गरेको भने सबभन्दा पहिला सिकाइ सहजीकरण निर्देशिका आएकै बेला उहाँले सिकाइ सहजीकरण निर्देशिका अनुसार फिजिकल कन्ट्याक्टमा विद्यालय सञ्चालन गर्न सकिन्छ भनेर उहाँले शिक्षा समितिबाट निर्णय गर्नुभयो। उहाँले शिक्षा समितिबाट निर्णय गरिसकेपछि प्रबैठक भयो। प्रबैठक भएपछि अब हाम्रो नगरपालिका सङ्क्रमणबाट मुक्त रहेको छ। यहाँ व्यवस्थित तरिकाले सामाजिक दूरी कायम गरेर अध्ययन अध्यापन गरायो भने बच्चालाई पनि शैक्षिक अवस्थामा मार नपर्ने भयो र त्यसपछि हाम्रो नगरपालिकाको पनि शैक्षिक अवस्था राम्रो हुने भयो भनेर उहाँले निर्णय गर्नुभयो। निर्णय गरेपछि हामी सम्पूर्ण बैठकबाट हामीले के गर्यौँ भने ठिक छ, राम्रो छ, हाम्रो शैक्षिक अवस्था एकदम 6-7 महिनादेखि हाम्रो बन्द छ, हामीले यसलाई सञ्चालन गर्नु पर्यो। अनि हामीले के गरेको भने फेरि एउटा कक्षामा सपोज 40वटा स्टुडेन्ट छन् भने हामीले 20वटा स्टुडेन्टलाई एउटा सेक्सन, 20वटा स्टुडेन्टलाई अर्को सेक्सन, म्याक्सिमम् एउटा कक्षा कोठामा 15 देखि 20वटा विद्यार्थीलाई राखेर हामीले तत्कालै त्यतिखेर हामी के गरियो भने कक्षा सञ्चालन गरियो। एकदम मास्क लगाएर आउने। फेरि सबै स्कुलमा के गरेको भने हात धुने ठाउँ, साबुन राखेको, त्यसपछि तपाईँको त्यहाँ सेनिटाइजर सबै गेटमै राखेको, त्यसपछि त्यो थर्मोगन लिएर त्यसको टेम्परेचर चेक गर्ने हो। हामी बाहिरै 20-20 जना 30-30 जना बच्चालाई एउटा सोसल डिस्टेन्स कायम गरेर हामीले त्यहाँ उभाएर सबैलाई हामीले के गरेको भने थर्मोगन लिएर हामीले त्यसको टेम्परेचर चेक गरेको। अलिकति पनि कोरोना वा रुगा खोकीको अलिकति पनि असर देखियो भने तुरन्त त्यो बच्चालाई हामीले के गर्ने, घर पठाइदिने, त्यसलाई तुरन्त PCR check गर्नको लागि नगरपालिकामा हामीले सम्पर्क गराइदिने। त्यस्तो गरेर हामीले के गरेको अहिलेको अवस्थामा भनेको एकदम कोरोनाबाट सङ्क्रमणबाट मुक्त तरिकाले यस्तो नहोस्, सङ्क्रमण नहोस्, नफैलोस्, हामीले के गरेको डेली बाई डेली त्यसलाई वास गराएर डेस्क बेन्चहरूलाई पनि सेनिटाइज गराएर हामीले त्यस्तो किसिमले के गरेको।
सर, म अलिकति प्रसङ्गलाई हजुरकैले भन्नुभयो कि अब 10 क्लासको यहाँहरूले एक्जामिनेसन्स भएन होइन, एक्जामिनेसन्स नहुँदाखेरि पनि अन्यलको अवस्था थियो र हजुरहरूले भन्नुभयो कि अब आन्तरिक मूल्याङ्कनको द्वारा तपाईँले 10 क्लासको मार्क यहाँहरूले त्यो गर्नुभयो। त्यसमा के देखियो भन्दाखेरि अब हजुरहरूकै विद्यालयमा नहोला, अधिराजभरिमा यस्ता धेरै छन् जसमा कि विद्यार्थीहरूको सही मूल्याङ्कन नभएर उनीहरूको जस्ता पाए त्यस्तै मार्क के छ भन्दाखेरि मेन्सन गरेर होइन पठाएका पनि हामीहरूले धेरै सुन्यौँ, धेरै पत्र पत्रिकाहरूमा आएको थियो। यहाँहरूको विद्यालयमा चाहिँ खास के भएको थियो?
त्यो तपाईँले सुनेको कुरा अब ठिकै छ, सुन्नुभएको होला।
खास राजनीतिक
त्यसको मैले बुझेँ, जुन तपाईँले जुन भन्नुभयो जथाभावी मार्क्स गएको, त्यसलाई त म मान्दै मान्दिनँ।
एकदम एकदम
जथाभावी मार्क्स गएको म मान्दै मान्दिनँ। किन मान्दिनँ भने त्यो प्रष्टसँग के गरेको छ भने मूल्याङ्कन समिति थियो त्यहाँ, त्यो मूल्याङ्कन समितिमा संयोजक, कक्षा शिक्षक त्यसको सदस्य र अन्य एउटा शिक्षक त्यसको सदस्य, 3 सदस्यीय मूल्याङ्कन समिति थियो। त्यो मूल्याङ्कन समितिमा त्यसको मूल्याङ्कन गर्ने निर्देशिका पनि थियो। त्यो निर्देशिकाले के भनेको थियो भने हामीले इन्टरनली इक्जाम जुन लिएको हौँ, फर्स्ट टर्म इक्जाम भयो, सेकेन्ड टर्म इक्जाम भयो, अर्धवार्षिक परीक्षा भयो या कुनै अन्तिम परीक्षा लिएको हो भने त्यसलाई आधार मानेर हामीले मूल्याङ्कन गर्ने हो। त हामीले त त्यो अनुसार मूल्याङ्कन भएन भने फेरि हाम्रो यो निर्देशिका पालन भएन, निर्देशिका पालन भएको पनि कारबाही हुन सक्ने छ रे, त्यस्तो आएको थियो। त हामीले त एकदम निर्देशिकालाई जुन मूल्याङ्कन समितिले एकदम गहन अध्ययन गरेर त्यो गहन अध्ययन पश्चात हामीले मूल्याङ्कन गरेर एकदम निर्देशिकाले जे भनेको थियो त्यही हिसाबले मूल्याङ्कन भएको छ, त्यसमा कतै अन्यथा भएको छैन।
यहाँहरूलाई के राजनीतिक दबाब आएन? मेरो बच्चालाई मार्क यहाँहरूले राम्रो दिनु पर्यो, अभिभावकको पनि हुन्छ जिज्ञासा कि कमसेकम यसपालिको यस्तो अवस्था छ, मेरो बच्चाको पनि राम्रो मार्क हुनु पर्यो।
एकदम राजनीतिक दबाब त आउने कुरा हो। कुनै काम गर्दाखेरि राजनीतिक दबाब, प्यारेन्ट्सको, अभिभावकको दबाब आइरहन्छन्। तर हामीले अभिभावकलाई प्रष्टसँग चित्त बुझाएको थियौँ कि हाम्रो निर्देशिकाले यस्तो कुरा भनेको हो, हामीले यो निर्देशिकाभन्दा बाहिर गएर हामी गर्न सक्दैनौँ। यो निर्देशिकाले जे भनेको हो त्यही अनुसार हामी गर्नेछौँ र हाम्रो समितिमा भएका साथीहरू पनि त्यही हिसाबले फलो गर्नुभयो। र जहाँ तहीँ हाम्रो शिक्षक स्टाफ भनेको एउटा पर्फेक्ट र एउटा विद्वान वर्गमा पर्ने एउटा राम्रो स्टाफ कोअपरेसन हामीले पाएको हौँ। उहाँहरू पनि आफ्नो गाउँ गाउँमा होइन यो हेड सरले मात्रै गरेर हुँदैन, यो समितिले मात्र गरेर हुँदैन, मूल्याङ्कन समितिले मात्रै गरेर हुँदैन, मूल्याङ्कन समितिमाथि पनि एउटा निर्देशिका छ, त्यो निर्देशिका फलो गर्नुपर्दछ। त्यही भएर हामीले अभिभावकलाई त्यसरी कन्भिन्स गरेर त्यो हिसाबले हामी गरेको, त्यो प्रेसरले धेरै मार्क्स दिइहाल्ने, जिपिए बढाइदिने त्यस्तो हामी गरेको होइन। हामीले एकदम निर्देशिका फलो गरेर एकदम जसले जति पाउनु पर्ने हो त्यही हिसाबले पाएको।
फेरि अब हामी अलिकति प्रसङ्ग अब शैक्षिक गतिविधिमा आउँ। खास त तपाईँको अब स्थानीय सरकार 1 क्लासदेखि अब 12 क्लाससम्म सम्पूर्ण तपाईँको अधिकार भनेको पूर्णतः स्थानीय सरकारमाथि आएको छ। स्थानीय सरकार, अभिभावक र विद्यार्थीबाट अहिलेको यस विषम परिस्थितिमा हजुरले कस्तो सहयोग पाउँदै हुनुहुन्छ र खास स्वास्थ्य मापदण्डको पालना कतिको गरिराख्नु भएको छ? किनभने केन्द्र सरकारले भनेको छ कि हामीले पूर्णतः शैक्षिक गतिविधिलाई खुला गरेका छैनौँ, हैन, किनभने कोरोनाको अहिले कहर समाप्त भइसकेको छैन। यस परिस्थितिमा अब यहाँहरूको अब स्थानीय सरकारको सहयोग कतिको पाउँदै हुनुहुन्छ, अभिभावकको सहयोग कतिको पाउँदै हुनुहुन्छ र लगायत जुन करिकुलमको कुराहरू छ, धेरै ठाउँमा के देखियो भन्दाखेरि स्थानीय सरकारले आफ्नो एउटा करिकुलम पनि पास गरेका छन्, बनाएका छन्, यस हिसाबले आफ्नो शैक्षिक गतिविधिलाई अगाडि बढाउने, यति पढाउने, हैन। हजुरहरूको चाहिँ अब नगरपालिकामा खास र हजुरको विद्यालयमा चाहिँ के छ अवस्था?
म अघि पनि यो कुरा भनिदिएँ, शिक्षा क्षेत्रमा अन्य पालिकाभन्दा एकदम ठोस र सही समयमा डिसिजन लिने नगरपालिका भनेको मिथिला नगरपालिका हो। अब तपाईँले भन्नुभयो नगरपालिकाबाट त यो विद्यालय सञ्चालनको लागि के सहयोग पाउनुभयो? नगरपालिकाबाट पूर्ण रूपेण हामीले सहयोग पाएको हो। नगरपालिकाले हामीलाई बैठकमा प्रष्टसँग भनेको हो कि यदि तपाईँहरू विद्यालय सञ्चालन गर्नुहोस्, यदि विद्यालय सञ्चालन गरेको बेला या गरेको क्रममा यदि कुनै किसिमको सङ्क्रमण फैलिने अवस्था आयो भने त्यसको जिम्मेवारी हामी स्वयं नगरपालिकाले लिने हो। एक नम्बरको सहयोग उहाँले हामीलाई त्यत्रो हौसला दिनुभयो, किनभने त्यतिखेरको अवस्था जुन थियो विद्यालय चलाउने अवस्था एकदम अन्यल थियो। प्रहरीले विद्यालय चलाएपछि अब सङ्क्रमण फैलियो भने सिडिओबाट दबाब आउँथ्यो कि सङ्क्रमण, सरुवा रोग सङ्क्रमण ऐन अनुसार हामीले कारबाही कारबाही गर्ने।
हुनुपर्छ, एकदम
प्रहरीले अब त्यस्तो कारबाही भोग्नुको लागि किन तयार हुन्छ? हामीले त्यो कुरा नगरपालिकामा राख्यौँ, बैठकमा राख्यौँ कि यस्तो यस्तो सिडिओबाट दबाब आइरहेछ, हामी के गर्ने? त होइन, जेसुकै भए पनि हामीले निर्देशन दिएको हो, त्यो निर्देशन बमोजिम तपाईँहरू क्लास सञ्चालन गर्नुहोस्। यदि कुनै किसिमको कारबाही भोग्नु पर्यो भने त्यसको लागि नगरपालिका भोग्नुको लागि तयार छ। एक नम्बरको सहयोग हामीलाई हौसला प्रदान गरेर उहाँले त्यस्तो सहयोग दिनुभएको थियो। अर्को कुरा के हो भने उहाँले अब अभिभावकसँगको सहयोगको कुरा गर्दाखेरि अभिभावकले हामीलाई प्रत्येक दिन बच्चालाई मास्क लगाएर पठाएको हो। डेली बाई डेली जुन स्वास्थ्यको जुन मापदण्डहरू छन्, हात धुन लगाउने, घरमा पनि हात धुवाएर पठाएको, स्कुलसम्म ल्याएर बच्चालाई, जुन बच्चाको मास्क छैन त्यो बच्चालाई हामीलाई यो मास्क दिनुहोस् भनेर हामीसँग जुन गरिब गरिब बच्चाहरू छ त्यसको मास्क किन्न सकिरहेको छैन भने हामी विद्यालयबाट पनि प्रोभाइड गरेर प्यारेन्ट्सहरूको त्यो सहयोगमा र अभिभावकहरूले यस्तो सङ्क्रमण अवस्थामा विद्यालयमा कमसेकम बच्चालाई पठाइदिएको त्योभन्दा ठुलो सहयोग के हुनसक्छ? त्यो पनि एउटा सबभन्दा ठुलो सहयोग, त्यस्तो सहयोग।
भन्नु मतलब हजुरले कोअपरेट चाहिँ पाउनु भएको छ हरेक क्षेत्रबाट?
एकदम कोअपरेसन, एकदम कोअपरेट पाएको हो। अर्को कुरा अब करिकुलमको कुरा गर्नुभयो, यो नगरपालिकाले आफ्नो करिकुलम कतै बनाएको छैन। एउटा हाम्रो समायोजित पाठ्यक्रम आएको, समायोजित पाठ्यक्रम हरेक विषयको समायोजित पाठ्यक्रम छ।
सर, हजुरले अब के भन्नु भन्दाखेरि पाठ्यक्रम आएको छैन भन्नुभयो।
आएको छ, आएको समायोजित पाठ्यक्रम आएको।
पाठ्यक्रम विकास केन्द्रबाट जहाँसम्म मलाई जानकारी छ, पाठ्यक्रम विकास केन्द्रबाट तपाईँको 70% चाहिँ एक अनुरूप तपाईँको स्टडी पढाउनु पर्ने र 30% गरेर एउटा 10 क्लासको लागि होइन, 9-10 खास गरेर सेकेन्ड्री लेभलको लागि चाहिँ एउटा आएको थियो। मैले तल्लो लेभलको चाहिँ कुरा गरेको हो सर, तल्लो लेभलको चाहिँ अवस्था के छ, कुन हिसाबले शैक्षिक गतिविधिलाई अगाडि बढाउने र तिनीहरूलाई कति पढाउने, किनभने समय तपाईँको अब कम छ। चैतसम्ममा तपाईँको शैक्षिक सत्रको समाप्ति हुन्छ, वैशाखदेखि फेरि नयाँ सुरु हुने अवस्था छ। त यो जुन तपाईँको 4-5 महिनाको अब समय बाँकी, 4 महिनाको बाँकी रहेको छ, यसमा तपाईँले अब कुन हिसाबले कति पढाउने तिनीहरूलाई पाएको हुन्छ, उनीहरूको कमसेकम शैक्षिक क्षेत्र पनि खेर नजाओस्।
अब के छ, जहाँसम्म हाम्रो समायोजित पाठ्यक्रम आएको हो त्यो समायोजित पाठ्यक्रमलाई हामी 100% फ्लो गरेको हो। एक नम्बर, जुन क्लासको समायोजित पाठ्यक्रम आइसकेको छैन त्यो क्लासको लागि हामी के गरेको हो भने स्कुलमा बसेर, त्यो नगरपालिकाले केही हामीलाई भनेको छैन, मैले खास गरेर मैले गरेको, जनता मावि नक्टाझिजले गरेको, के गरेको भने त्यसले आफ्नो पाठ्यक्रम निर्माण गरेको छ।
हजुर हजुर
हाम्रो लगभग लगभग 50% जति कोर्स पनि हामी कम्प्लिट गरिसकेको हो। अर्धवार्षिक परीक्षा हामी 21 गते, पुस 21 गतेदेखि सञ्चालन गर्दैछौँ। मुद्दा दायर गर्नुपर्ने कतिखेर एकीकृत पाठ्यक्रमको कुरा उठ्यो, एकीकृत पाठ्यक्रम लागू हुने कुरा उठिसक्यो, त्यतिखेर मुद्दा दायर गरिसक्नुपर्ने थियो। अब शैक्षिक सत्र सुरु भइहाल्यो, एकातिर देश कोरोनाको सङ्क्रमणबाट ग्रसित छन्, अर्कोतिर तपाईँको नयाँ पाठ्यक्रम सुचारू भइसकेको हो। हामीले के गर्यो, सङ्क्रमणको अवस्थामा मूल्याङ्कन गरेर अलरेडी 6 महिना 7 महिनादेखि लकडाउन छ। आज जुन पढाइ हाम्रो 11 क्लासको तपाईँको श्रावण महिनादेखि सुरु हुनुपर्ने, त्यो अहिलेसम्म हाम्रो पाठ्यपुस्तकको पनि डिसिजन भइसकेको छैन। पाठ्यपुस्तकको डिसिजन नहुनु भनेको कतै न कतै के भएको भने शिक्षकको माझमा पनि, फाउन्डरको माझमा पनि, प्रिन्सिपलको माझमा पनि र विद्यार्थीको त सरासर कन्सेप्टै अब के पढौँ नपढौँ उहाँको कन्सेप्टै विद्यार्थीहरूको के भएको छ भने एकदम अन्यल अवस्थामा पुगिसकेको।
एकदम धन्यवाद।